सांसदहरूले पछिल्लो समय बढिरहेको बेरुजुप्रति असन्तुष्टि जनाएका छन्। सोमबार बसेको सार्वजनिक लेखा समिति बैठकमा सांसदहरूले पछिल्लो समय बढिरहेको बेरुजुप्रति असन्तुष्टि जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक क्रान्तिशिखा धितालले राज्यको ढुकुटी जथाभावी चलाउने प्रवृत्ति ठिक नभएको बताइन्।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सोट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले मन्त्रालय मातहतका कार्यालय, प्रदेश र स्थानीय तहमा बेरुजुको मात्रा उत्तिकै देखिएको बताइन्। बेरुजु बढाउने जिम्मेवार कर्मचारीलाई विभागीय सजाय वा जिम्मेवार बनाउने स्पष्ट व्यवस्था कार्यान्वयनमा छ कि छैन भन्दै प्रश्न उठाएकी थिइन्। कतिपय अवस्थामा बेरुजु बढाउनेहरू नै अप्रत्यक्ष रूपमा पुरस्कृत भइरहेको परिपाटीप्रति व्यङ्ग्य गर्दै उनले अर्बौंको बेरुजु सामान्य प्रशासनिक कमजोरी मात्र हो कि संस्थागत भ्रष्टाचारको सङ्गठित रूप हो भन्ने गम्भीर प्रश्न राखेकी थिइन्।
मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन होइन। मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला।
रासोपाकै अर्का सांसद गोविन्द पन्थीले 3 वर्षभन्दा बढी समयदेखि बेरुजु रहेका व्यक्तिहरूको विवरण सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्नुपर्ने बताए। उनका अनुसार जसले गर्दा उनीहरूलाई कालो सूचीमा राख्न सहयोग पुगोस्।
3 वर्षभन्दा बढी बेरुजु भएका जुन बेरुजुहरू छन् तिनलाई चाहिँ सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्ने, ताकि उहाँहरूलाई चाहिँ विभिन्न कालो सूचीमा लैजानलाई पनि सहयोग पुग्ने छ। र अब हामी आउँदा दिनहरूमा तपाईँलाई परेका कतिपय हामीले सुन्यौँ, नीतिगत अस्पष्टताको कारणले भएका बेरुजु सबै हेऱ्यौँ, सुन्यौँ पनि। अब यति सानो समयमा यो कुरा सम्पन्न हुन सक्दैन।
नीतिगत अस्पष्टताका कारण पनि बेरुजु हुने गरेको स्वीकार गर्दै उनले विगतको शासन प्रणालीमा रहेका कमजोरीका कारण पनि यस्तो भएको बताए। बैठकमा बोल्ने अन्य सांसदले बेरुजु फर्स्यौटमा भइरहेको प्रगतिमा असन्तुष्टि जनाएका थिए।